यो पनि चढाउनु होइन, ठिक छ। अगाडि बढ्नु न हौ तपाईँ।
ल तारा कमरेड।
श्रमदानको नाममा यहाँदेखि त्यत्रो खर्च गरेर किन कामदार लानु पर्यो? त्यहीँका कामदार छैनन् र थिएनन् र? त्यसैले गर्दाखेरि यो श्रमदानको नाममा श्रम लाग्ने कामहरू मात्रै गरिबस्यौँ भने मुलुकले दिएको निकास पनि दिन सक्दैन। त्यो सँगसँगै यो धरान अझै पनि छायामा पर्ने सम्भावनाहरू छ।
एमालेलाई गाली गर्नेहरूले एकपल्ट सम्झ्यौँ, त्यो 16 नम्बर वार्डको जनपद सडक कस्तो थियो। तारा दाईले 1 करोड बजेट विनियोजन गर्नुभयो त्यो बेला। 1 करोड भनेको नगरपालिकाको लागि ठुलो कुरा थियो, किनभने त्यो बेला आम्दानी नगरपालिकाको 8 करोड मात्रै थियो। आन्तरिक आम्दानी 8 करोड भएको नगरपालिकाले 1 करोड जनपद सडकका लागि छुट्याउने कुरा, 1 करोड विजयपुरका विकासको लागि छुट्याउने कुरा निकै महत्त्वको विषय थियो।
जुन सार्वजनिक कामलाई महत्त्व दिनुभयो, आफ्नो कामको जिम्मेवारीलाई महत्त्व दिनुभयो, उहाँ अल्पायुमै बित्नुभयो र उहाँले धरान र विशेष गरेर जिल्ला सुनसरी जिल्लालाई कार्यक्षेत्र बनाएर जुन धेरै कामहरू गर्नुभयो, जनप्रतिनिधिको हिसाबले, युवा सङ्घको नेताको हिसाबले, अनेरास्ववियुको नेताको हिसाबले, पार्टीको नेताको हिसाबले अथवा सामाजिक अभियन्ताको हिसाबले जुन काम गर्नुभयो, उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ।
म तारा सुब्बा स्मृति प्रतिष्ठानका अध्यक्ष नारायण सुवेदीज्यूलाई अनुरोध गर्दछु। कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रतिनिधि सभाका पूर्व सदस्य घनश्याम खतिवडाज्यूलाई अनुरोध गर्दछु। कार्यक्रममा आतिथ्यताको आसन ग्रहण गरिदिनु हुन प्रदेश सभा सदस्य तथा सचेतक रमेश बस्नेतज्यूलाई अनुरोध गर्दछु। प्रमुख सचेतक राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन म नेकपा एमाले धरान उपमहानगर कमिटीका अध्यक्ष हर्कजङ यादवज्यूलाई अनुरोध गर्दछु।
तारा सुब्बा स्मृति प्रतिष्ठान धरानका संयोजक, आज कार्यक्रमका अध्यक्ष आदरणीय दाई नारायण सुवेदीज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रतिनिधि सभा सदस्य घनश्याम खतिवडाज्यू, त्यसै गरेर पूर्व सङ्घीय सांसद जयकुमार राईज्यू, प्रदेश माननीय तथा प्रमुख सचेतक रमेश कुमार बस्नेतज्यू, प्रदेश माननीय विजय कुमार राई, त्यसै गरेर यशोदा कायस्थज्यू, पूर्व धरानका कार्यवाहक तथा उपप्रमुख मन्जु भण्डारी लगायत पार्टीका तर्फबाट विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण कमरेडहरू, पत्रकारज्यूहरू, सामुदायिकबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। हामीले आज साउन 1 गते तारा सुब्बाको 9औं स्मृति दिवस मनाइरहेका छौँ। तारा सुब्बा नेकपा एमालेको क्याडर्स हुनुहुन्थ्यो र लोकप्रिय नेता पनि हुनुहुन्थ्यो, स्थानीय तहको नेता मात्रै हुनुहुन्थ्यो। त्यति धेरै माथि जिम्मेवारीको हिसाबले जिम्मेवारी अदाहत गर्नु भएन, तर जहाँ उहाँले भूमिका निर्वाह गर्नुभयो त्यहाँ चाहिँ सफलतापूर्वक उहाँले उहाँको जीवन रहन्जेलसम्म सफलतापूर्वक त्यसलाई निर्वाह गरेर उहाँ 74 सालमा अत्याधिक बहुमतले विजय हासिल गर्नुभयो र उहाँको एउटा सपना थियो, योजना थियो, यो धरानलाई अझै सुन्दर बनाउने, सफा बनाउने, ग्रिन सिटी बनाउने भनेर तपाईँको उहाँले सुरुवात गर्नुभयो। ती सपनाहरू आज धेरै ठाउँहरूमा कार्यान्वयन भइरहेको छ र त्यही बजेटहरू क्रमागत रूपमा आज पनि निरन्तर रूपमा कार्यान्वयन भइरहेको छ र बजार क्षेत्रलाई अब खाली राख्नु हुँदैन, अलिकति आकर्षक बनाउनु पर्छ भनेर जुन फुलबारीको सहर पनि बनाउँदै लान खोज्नुभयो। एक वर्ष पुग्दा नपुग्दा उहाँलाई गुमायो र उहाँको अभाव ले सिङ्गो नेकपा एमालेलाई र सिङ्गो धरानलाई सधैँभरि खर्किरहने मैले चाहिँ महसुस गरेको छु। त्यसैले गर्दाखेरि स्वर्गीय तारा सुब्बा, मेयर तारा सुब्बाप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँले देखाउनु भएको जुन बाटोलाई अवलम्बन गरेर हामी अगाडि बढ्यौँ भने धेरै हामीले विवाद गरिरहनु पर्दैन, स्तन पनि गर्नु पर्दैन। अहिले हामीले यहाँ चुनाव जित्नको लागि जे पनि गरिरहेका छौँ, स्तन गरेका छौँ, काम कति गरिरहेका छौँ छैनौँ भन्ने कुरा वास्तविक रूपमा त्यसलाई प्रचार गर्न सकिरहेका छैनौँ। हामी काम थोरै तर प्रचार धेरै गर्ने अहिले प्रविधिले गर्दाखेरि धरान पछाडि परिरहेको अवस्था छ। अहिले पछिल्लो समयमा यहाँका माननीयहरू, यहाँका पूर्व सांसद, नगर प्रमुखहरू दार्चुलासम्म गएर आफ्नो अभियान पुल बनाएर आउनुहुन्छ। तर यहाँको तपाईँको 4 नम्बर वार्डहरूमा, 20 नम्बर वार्डहरूमा, 5 नम्बरको सिरान, 6 नम्बरको सिरान, यी वार्डहरूमा साँच्चै जाने हो भने त्यहाँ एउटा सामान्य खालको बाइक पनि राम्ररी चलाउन सक्ने अवस्थाहरू छैन। त्यहाँका बाटाघाटाहरू त्यति बिग्रेको अवस्थामा छ। तर त्यहाँ हामी आँखा पुर्याउँदैनौँ। यी मात्रै हामीले यो मदन भण्डारी राजमार्गमा प्रतिर यो तीनध्वाङ्गेमा बिग्रेको पुल हामी निर्माण गर्दैनौँ, तर यसको सट्टा हामी अरूतिर गएर चाहिँ क्युआर मार्फत सहयोग उठाएर, चन्दा उठाएर हामीले विकास निर्माणको जुन स्तन गर्छ। मैले हिजो मात्रै एउटा मासतिर एउटा पुल उद्घाटन भएको थियो। त्यो पुल उद्घाटन हुँदै गर्दाखेरि मैले अभिव्यक्तिहरू हेरेको थिएँ, मलाई दुःख लाग्यो। त्यहाँ गएर मैले बनाएको पुलमा कम्तीमा एउटा त्यहाँ तितेपाती, त्यहाँ ऊ बनमारा पाइन्छ, त्यो मात्रै चढाएर आउनुहोस्, कति खर्चालु हुन्छ। यदि त्यति धेरै खर्चालु हुन्छ भने यहाँदेखि कामदार किन लानु पर्यो? श्रमदानको नाममा यहाँदेखि त्यत्रो खर्च गरेर किन कामदार लानु पर्यो? तीका कामदार छैनन् र थिएनन् र। त्यसैले गर्दाखेरि यो श्रमदानको नाममा श्रम लाग्ने कामहरू मात्रै गरिबस्यौँ भने मुलुकले दिगो निकास पनि दिन सक्दैन। त्यो सँगसँगै यो धरान अझै पनि छायामा पर्ने सम्भावनाहरू छ। त्यसैले गर्दाखेरि मैले जोड्न खोजेको के हो भने तारा सुब्बा त्यस्तो स्तनबाजी गर्न जान्ने खालको व्यक्तित्व हुनुहुन्न थियो। उहाँ सोझो इमान्दार हुनुहुन्थ्यो। उहाँले जे देख्नुभयो ठ्याक्कै त्यही कुरालाई अगाडि बढाएर त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा अडिग हुनुहुन्थ्यो। त्यसको आधारमा हिजो ध्यानबहादुर राई, हिजो मनोज मिन्याङबो, उहाँभन्दा पूर्व नगर प्रमुखहरूले अगाडि सार्नुभएको जुन गतिविधि र योजनाहरूलाई निरन्तरता दिनुभएको, तर त्योभन्दा पछाडि धेरैजना मेयरहरू यहाँ निर्वाचित भइसक्नु भएको छ। उहाँहरूले स्तन गरेरै आफ्नो कार्यकाल सक्नुभएको छ। आगामी दिनहरूमा त्यो गर्नु हुँदैन भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र यसको निमित्त हामीले यो तारा सुब्बा अब बिचमै अल्पकालीन समयमै उहाँको निधन भयो, दुःखद निधन भयो। त्यसैले गर्दाखेरि अघिल्लो वर्षसम्म नेकपा एमाले नै यसको कार्यक्रमहरूको अगुवाई गरेको थियो। तर नेकपा एमालेको मात्रै तारा सुब्बा होइन, तारा सुब्बा सिङ्गो धरान र राज्यको भएको हुनाले यो चाहिँ प्रतिष्ठान निर्माण गरेर प्रतिष्ठान मार्फत हामीले उहाँलाई सम्झिनुपर्छ भन्ने हिसाबले हामीले एउटा समिति निर्माण गऱ्यौँ। त्यो समितिले यो पहिलो काम थालनी गरेको छ। म समितिलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अझै किन अब योभन्दा पछाडि 16मा पनि तारा सुब्बा मेयर पार्क छ, त्यहाँ वृक्षारोपण कार्यक्रम रहेको हुनाले सबै त्यहाँ जानको लागि म अनुरोध पनि गर्न चाहन्छु, उपस्थित हुनको लागि आग्रह पनि गर्न चाहन्छु। र यो महत्त्वपूर्ण समयमा तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। प्रमुख अतिथि, अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै, शब्दद्वारा स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
भर्खरै हाम्रो कार्यक्रममा तारा सुब्बाज्यूको दिदी भेन कुमारी सुब्बाको उपस्थित रहेको छ। उहाँलाई यो कार्यक्रममा स्वागत सम्मान गर्दै आसन ग्रहणको लागि अनुरोध गर्दछु। हुन्छ। त्यसै गरी हाम्रो माथि 16 नम्बरमा भएको तारा सुब्बा स्मृति पार्कमा वृक्षारोपण गर्ने कार्यक्रम रहेको र कार्यक्रम छिटो सिद्ध्याउनु पर्ने पनि छ। यही विषयलाई स्मरण गराउँदै म आफ्नो छोटो मन्तव्य राखिदिनु हुन
ऊहरू छ, माल्यार्पणहरू छ।
आफ्नो छोटो मन्तव्य राखिदिनु हुन पूर्व नगर उपप्रमुख तारा सुब्बा दाइ स्वर्गीय भएपछि कार्यवाहक नगर प्रमुखको रूपमा पनि उहाँले काम गर्नुभएको थियो, मन्जु भण्डारीज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक योगेशजी, तारा सुब्बा स्मृति प्रतिष्ठानद्वारा आज तारा सुब्बाको स्मृतिका लागि स्मृति दिवसकै अवसरमा आज सम्झना स्वरूप कार्यक्रम आयोजना भएको छ। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो स्मृति दिवसमा श्रद्धाञ्जली दिनका लागि तारा सुब्बालाई सम्झनाका लागि आउनुभएका सम्पूर्ण पार्टी पङ्क्ति, शुभचिन्तक, समर्थक र तारा दाईलाई माया गर्ने सबै आफन्तजनहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। तारा दाई बित्नुभएको 8 वर्ष पुरा भएर 9 लाग्यो। हामी निर्वाचित भएको र शपथ खाएको दिन आज लगभग 75 साल 74 साल साउन 1 गते हामीले शपथ खाएको दिन 75 साल साउन 1 गते दाई निधन भएको दिन। कति दुःखदायी स्मरण छ यो विषयमा। र दाई जब निर्वाचित हुनुभयो, मसँगको सामिप्यताको हिसाबले दाई युवा सङ्घको केन्द्रीय नेता हुँदादेखि नै सुनसरी जिल्लाका समग्र जिल्ला अध्यक्ष हुँदै जिल्ला केन्द्रसम्म पुगुन्जेलमा उहाँले एउटा आफ्नो राम्रो छवि युवा नेताको रूपमा स्थापित हुनुभएको, जिल्ला स्तरीय नेता, एउटा जिल्लामा चाहिँ चिरपरिचित सबैको युवा नेताको रूपमा परिचित एउटा व्यक्तित्व, राजनीतिक व्यक्तित्वको रूपमा आफूलाई उभ्याइसक्नुभएका त्यस्ता व्यक्तित्वका धनी तथा धरानमा सबै जनताको बिचमा कार्यकर्ताहरूकोले माया गर्ने एउटा असल नेताको रूपमा आफूलाई स्थापित गर्न सफल यस्तो व्यक्तित्व आज हामी बिचमा हुनुहुन्न। त्यो व्यक्तित्व मेयरमा निर्वाचित हुनुभयो। मेयरमा निर्वाचित भइसके पछाडि धेरै जनताको अपेक्षा थियो, धरानलाई केही गर्छ ताराले भन्ने थियो। र त्यही अनुसार पहिलो वर्षको नीति कार्यक्रम बजेट बनाउने क्रममा पनि केही झल्को दिन खोजिएको थियो। अहिले जस्तो तपाईँहरूलाई लाग्ला, अहिले जस्तो सबैतिर छर्ने बजेट, कनिका छर्ने बजेट भन्छ नि, सबै वार्डमा बढी कनिका छर्नेको काहीँ देखिने गरेको प्रष्ट काम के हो त भन्दा देखाउन गरेको छैन, तर गन्दाखेरि 100वटा भन्दा बढी पुग्छ, हिसाब गर्दा 80-90वटा बढी पुग्छ। तर के हो त भन्दा यस सम्झन लायकको भनौँ भने सम्झन लायकको योजना हुँदैन। तर तारा सुब्बाले सुरुवात गर्न खोजेको योजना भनेको नगर गौरवका योजना सुरुवात गर्नुपर्छ। हामीले सल्लाह गऱ्यौँ टिममा, नगर गौरवका योजनाहरू सुरुवात गरौँ, बजेट विनियोजन गर्दा कति बजेट विनियोजन गर्ने, हामीले बजेट बनाउँदाखेरि कुन सिद्धान्तबाट बजेट बनाउने त्यो विषयमा छलफल गर्थ्यौँ। हामीले बजेट बनाउँदा भर्खर त्यतिखेर दुईटा गाविसहरू मर्ज भएका थिए। दुईटा गाविस मर्ज भए पछाडि बढी मर्ज भएका वार्डहरूमा कसरी बजेट पार्न सकिन्छ, कुन सिद्धान्त अपनायो भने 4 नम्बर वार्ड, 5 नम्बर वार्ड, 20 नम्बर वार्डलाई बढीभन्दा बढी प्राथमिकतामा राख्न सकिन्छ, अलि ठुला योजनाहरूलाई कसरी सम्पन्न गर्न सकिन्छ, नगरमा भएका योजनाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा उहाँको चिन्ताको विषय थियो। त्यही सन्दर्भमा त्यही पहिलो कार्यपालिका बैठकबाटै हाम्रो बस पार्कको योजना कसरी सम्पन्न गर्ने भन्ने विषयमै तारा सुब्बाले मलाई जिम्मेवारी दिनुभयो। त्यो योजना आज त्यो सपना आज साकार भएको छ। आजैदेखि अस्ति उद्घाटन भयो केटाकेटी, किनभने आम धरानवासीले त्यो उद्घाटन भएको कार्यक्रम थाहै पाउनु भएन।
नगरपालिकाले गरेको काम नगरवासीले गरेको नगरवासीले अपनत्व फिल हुने गरी गर्नुपर्छ। नगरवासीलाई यो नगरपालिका मेरो हो, यो नगरले गरेको काम मेरो हो, यो हाम्रो काम हो भन्ने फिल हुने गरी गर्नुपर्छ भन्नुहुन्थ्यो तारा सुब्बा। त्यसकारण त्यही हिसाबले हामीले पनि हामीले गर्नुपर्ने बेलामा त्यही अनुसार कामहरू अगाडि बढायौँ र बृहत्तर ढङ्गले आज विजयपुर, सुन्दर विजयपुर देखिरहनु भएको छ। विजयपुर जाने बाटो नै अत्यन्तै अस्तव्यस्त अवस्थाको थियो। त्यो विजयपुर नगर गौरवको योजनाबाट सुरु भएको तारा सुब्बाको दृष्टिकोणबाट अगाडि बढेको। आज जनपद सडक तपाईँ हामीले देखेका छौँ। त्यो जनपद सडकलाई अगाडि बढाउनको लागि कस्तो अवस्था थियो। हामी 74 सालमा निर्वाचित भइरहँदा सम्झना छ होला तपाईँहरू, हामी 16 नम्बर वडावासी, 11 नम्बर वडावासी बढी प्रायः त्यो एरिया हिँड्नेहरूले सम्झना गरौँ। एमालेलाई गाली गर्नेहरूले एकपल्ट सम्झ्यौँ त्यो 16 नम्बर वार्डको जनपद सडक कस्तो थियो। तारा दाईले 1 करोड बजेट विनियोजन गर्नुभयो त्यो बेला। 1 करोड भनेको नगरपालिकाको लागि ठुलो कुरा थियो, किनभने त्यो बेला आम्दानी नगरपालिकाको 8 करोड मात्रै थियो। आन्तरिक आम्दानी 8 करोड भएको नगरपालिकाले 1 करोड जनपद सडकका लागि छुट्याउने कुरा, 1 करोड विजयपुरका विकासको लागि छुट्याउने कुरा निकै महत्त्वको विषय थियो। खेलकुद क्षेत्रको विकासको लागि खेलकुद प्रवर्धन गर्नुपर्छ भनेर सबैलाई मेयर कप स्कुल ओलम्पिक भनेर सुरु गर्नुभयो। त्यो भनेको सबै बालबालिकाहरू खेलसँग जोडिनुपर्छ। ग्रासरुट सुरु गर्नुभयो। ग्रासरुट भनेको तलै तहदेखि एकैचोटि खेलाडी हामीले अहिले जस्तै मेस्सी खोजेर हुँदैन, मेस्सी बनाउनको लागि ग्रास बनाउनुपर्छ भनेर ग्रासरुट सुरुवात गरियो। मेयर स्कुल ओलम्पिक सुरुवात गरियो। हरेक क्षेत्रलाई धरानमा विकासको खाका कोर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुने आदरणीय तारा सुब्बा हामी बिच हुनुहुन्न। सबैलाई कार्यकर्ताहरूलाई माया गर्ने, सबैले केही कुरा भन्न गयो भने अनुरोधको हुन्छ नि, अभिभावकत्व, एउटा अभिभावकत्व सुन्ने सुनाउने ठाउँ, दुःख पोख्ने ठाउँ, दुःख सुन्ने ठाउँ एउटा तारा सुब्बा हुनुहुन्थ्यो। तारा सुब्बाको निधन पछाडि साँच्चै भन्दा कार्यकर्ताले टुहुरो महसुस गरेका, आफ्नो दुःख कहाँ पोख्ने, सुनवाई हुन्छ कि पोख्छ त पोखिन्छ त, कसलाई भनिन्छ कसलाई भन्छ, तर त्यो सुनवाई हुन्छ कि हुँदैन, सुनवाई प्रायः शून्य जस्तै अवस्था छ अहिले। तर त्यो बेला हामी दाईबाट त्यो हामीले अभिभावकत्व पनि प्राप्त गरेका थियौँ। आज दाईप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मन्जु भण्डारीज्यूलाई। त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन प्रदेशसभा सदस्य तथा प्रदेशसभाका नेकपा एमालेका प्रमुख सचेतक रमेश बस्नेतज्यूलाई अनुरोध गर्दछु।
तारा सुब्बा स्मृति प्रतिष्ठानद्वारा आयोजित यो 9औं स्मृति सभा कार्यक्रमका आदरणीय अध्यक्ष, संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका पूर्व सांसद, नेकपा एमाले कोशी प्रदेश कमिटीका अध्यक्ष कमरेड घनश्याम खतिवडा, प्रतिनिधि सभाका पूर्व सभासद जयकुमार राईज्यू, कोशी प्रदेश सभाका माननीय सदस्यहरू, धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख एवं नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य, नेकपा एमाले प्रदेश, जिल्ला र स्थानीय तहमा आबद्ध नेतागण, जनप्रतिनिधि मित्रहरू, विभिन्न जनसङ्गठनका मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सबैमा अभिवादन व्यक्त गर्दै मित्र तारा सुब्बाको यो 9औं स्मृति दिवसको सन्दर्भमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तारा सुब्बा हामीले धरानको पहिलो मेयर, अलि बढी त्यो मात्रै प्रचार गरेका छौँ, उहाँको जीवनी त्यति मात्रै बुझेका छौँ, तर वास्तवमा उहाँ एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ तत्काल शिक्षा निकेतन माध्यमिक विद्यालयमा पढ्दा त्यहाँको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनमा त्यहाँको प्रारम्भिक कमिटीमा सङ्गठित हुँदै अनेरास्ववियुको 7औं राष्ट्रिय सम्मेलनद्वारा पारित विधानअनुसार नगर तहमा पनि नगर कमिटी बनाउने, त्योभन्दा अगाडि जिल्लाभन्दा बाहेक भूगोलमा कमिटी बनाउने चलन थिएन, शैक्षिक संस्थाहरूमा मात्रै बन्थ्यो। 7औं राष्ट्रिय सम्मेलनपछि चाहिँ भूगोलमा पनि अथवा नगर तहमा पनि नगर कमिटी बन्ने व्यवस्था भएपछि उहाँ अनेरास्ववियुको धरानको पहिलो नगर सदस्य बन्नुभयो। त्यति बेला म नगर सचिव थिएँ। मैले जोड्न खोजेको हामी त्यति बेलादेखि 41 सालदेखि करिब करिब लामो समयसम्म सँगसँगै काम गर्दै गएको अनुभव छ।
विद्यार्थी सङ्गठनमा उहाँ धेरै लामो काम गर्नु भएन भने युवा सङ्घमा भने तत्कालीन प्रजातन्त्र राष्ट्रिय युवा सङ्घको संस्थापक अथवा संस्थापन कालदेखि नै क्रियाशील भएर केन्द्रीय तहमा सचिवालय सदस्यसम्म बन्नुभयो भने यता जनप्रतिनिधिमूलक अथवा राजकीय निकायमा उहाँ जिल्ला खेलकुद विकास समितिको अध्यक्ष समेत भएर काम गर्नुभएको थियो भने 2054 सालमा धरानको वार्ड नम्बर 17बाट निर्वाचित जनप्रतिनिधि भएर सुनसरी जिल्ला विकास समितिको सदस्य हुनुभयो। त्यस सँगसँगै उहाँ सामाजिक अभियन्ताको रूपमा पनि विभिन्न सामाजिक गतिविधिहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा गएर विभिन्न पछाडि पारिएका जाति धर्म समुदायका व्यक्तिहरूका लागि, समुदायहरूको लागि, क्षेत्रको लागि पनि त्यत्तिकै काम गर्नुभयो। उहाँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्थ्यो र यसरी उहाँले धेरै क्षेत्रहरूमा काम गर्ने सन्दर्भमा अलि बढी पार्टी कार्यकर्ताहरूको समस्यालाई बढी ध्यान दिनुहुन्थ्यो। उहाँको स्वभाव के थियो भने कार्यकर्ता साथीहरूलाई केही समस्या भने कुनै न कुनै ढङ्गले, चाहे त्यो आर्थिक समस्या होस्, कानुनी जटिलता होस् अथवा अन्य आइपर्ने समस्याहरूमा उहाँ अग्रपङ्क्तिमा उभिएर साथीहरूको, कार्यकर्ताहरूको समस्या निराकरण गर्नको लागि लागि पर्नुहुन्थ्यो भने पार्टीको सन्दर्भमा पनि उहाँ लामो समय धरान नगर कमिटीको सदस्य, उपसचिव, सचिव हुँदै अध्यक्ष हुनुभयो र जब मेयर निर्वाचित हुनुभयो त्यसपछि 2074 साल असोज 6 गतेपछि नेकपा एमाले सुनसरी जिल्ला कमिटीको सदस्य बन्नुभयो। एकातिर उहाँ जनप्रतिनिधिको रूपमा दुई अवधि अथवा पहिलो पटक 2054 सालमा धरान नगरपालिकाको 17 नम्बरको वार्ड सदस्य भएर जीविस सदस्य बन्नुभयो भने 74 सालमा नेपालको संविधान अनुसार जुन हामी अहिले स्थानीय सरकार भन्छौँ, सरकारको रूपमा रहेको धरान उपमहानगरपालिकाको पहिलो नगर प्रमुख बन्नुभयो। त्यति बेला 74 सालको निर्वाचनमा मतगणनाको सन्दर्भमा केही झमेला भएको कारणले गर्दा असार 14 गते सम्पन्न भएको निर्वाचनमा सबभन्दा लामो मतगणना धरानमा भएको थियो र असार 27 गते मात्रै सम्पन्न भएको थियो र नयाँ आर्थिक वर्ष लागेपछि मात्रै जिम्मेवारी लिने भनेर उहाँ साउन 1 गतेदेखि पदभार गर्नुभएको थियो। र त्यो कालमा पनि सायद उहाँ त्यति छिटै बित्नुहुन्न थियो होला। उहाँसँग हाम्रो कहिलेकाहीँ अलि विवाद हुन्थ्यो। उहाँलाई अलिकति समस्या भएपछि, बिमारी अलि धेरै पर्नु भएपछि मैले पनि धेरैपल्ट व्यक्तिगत रूपले पनि उहाँसँग एक्लै बसेर पनि भने, धेरै साथीहरूलाई पनि भन्न लगाएँ, तपाईँ अहिले यो सार्वजनिक काम भन्दा पनि व्यक्तिगत कामलाई प्राथमिकता दिनुहोस्, तपाईँ उपचार गर्न जानुहोस्, तपाईँ चाँडोभन्दा चाँडो जानुहोस्, तपाईँको स्वास्थ्य दिनानुदिन बिग्रँदै गएको छ, तपाईँ अपरेसन गरेकै ठाउँमा जानुहुन्छ कि होइन फलोअप गर्ने भनेर भनिएको काठमाडौँको निदान अस्पताल जानुहुन्छ कि त्यसका लागि आवश्यक पर्ने केही समस्याहरू छन् भने हामी जुटाउँछौँ भन्दा पनि होइन, यहाँ नगरसभा छ, यहाँ यो पालिकाको बैठक छ, के छ के छ, किनभने म एउटा सार्वजनिक व्यक्तित्व हो, मेरो कारणले यी कुराहरू बिग्रनु हुँदैन भनेर उहाँ बसिरहनु भयो। जसले गर्दा सायद मलाई लाग्छ अलि समयमै उपचार गर्न जानुभएको भए त्यति चाँडै हामीले उहाँलाई बिताउनु पर्दैन थियो होला। त्यस कारणले गर्दाखेरि उहाँले जुन सार्वजनिक कामलाई महत्त्व दिनुभयो, आफ्नो कामको जिम्मेवारीलाई महत्त्व दिनुभयो, उहाँ अल्पायुमै बित्नुभयो। र उहाँले धरान र विशेष गरेर जिल्ला सुनसरी जिल्लालाई कार्यक्षेत्र बनाएर जुन धेरै कामहरू गर्नुभयो, जनप्रतिनिधिको हिसाबले, युवा सङ्घको नेताको हिसाबले, अन्य राष्ट्रियको नेताको हिसाबले, पार्टीको नेताको हिसाबले अथवा सामाजिक अभियन्ताको हिसाबले जुन काम गर्नुभयो, उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ। एउटा कार्यकर्तालाई पढ्दाखेरि कसरी समाधान गर्ने, कार्यकर्ताहरूको समाधान कसरी होल्ड गर्ने, ती कुराहरूदेखि लिएर विकास निर्माणका प्राथमिकताहरूदेखि लिएर अन्य राजनीतिक दलहरूसँगका संवाद, त्यो समस्याहरू आउँछन् जहिले पनि, तर त्यसका हल गर्ने तरिकाहरू पनि कसरी गर्ने, संवाद एकल, द्विपक्ष, बहुपक्षीय, यी कुराहरू पनि उहाँबाट धेरै सिक्न सकिन्छ। त्यही भएर नै धरान उपमहानगरपालिकाको सरकारको हिसाबले पहिलो सरकार प्रमुखको हिसाबले त छँदैछ, सँगसँगै यहाँको एउटा राजनीतिक नेतृत्व, एउटा सामाजिक व्यक्तित्व, एउटा युवा अभियन्ता, एउटा विद्यार्थीको अगुवा, हरेक हिसाबले उहाँलाई हामीले सम्झिरहनु पर्ने भएको हुनाले हाम्रो पार्टीले पार्टीको पहलमा तारा सुब्बा स्मृति प्रतिष्ठान बनाएका छौँ। यसमा उहाँको स्मृतिमा तत्कालै धरान उपमहानगरपालिकाले 16 नम्बरमा रहेको भूमि पार्क ताराजीको स्ट्याचु राख्ने धरान नगरपालिकाले निर्णय गर्यो, स्ट्याचु बनेको छ। त्यो सँगसँगै यहाँ पार्टीको समन्वयमा परिवार समेत मिलेर यो स्ट्याचु बनेको छ। अहिले ताराजीको स्मृतिमा दुईटा स्ट्याचु छन् भने विभिन्न कामहरू प्रतिष्ठान बनेर गरिरहेको छ। अझै पनि धेरै काम उहाँको सन्दर्भमा गर्न बाँकी छ। प्रतिष्ठानलाई अझै व्यवस्थित बनाएर स्थायी सम्पत्ति जोडेर प्रतिष्ठानको आफ्नै भवन बनाउनेदेखि लिएर उहाँले गरेका कामहरू, उहाँका जन्मथलोमा भएका क्रियाकलापहरू, उहाँ यसबारेमा मैले बुझेसम्म उहाँको परिवार पनि के कसरी गर्न सकिन्छ, हामी तयार छौँ, हामीले के योगदान भूमिका र सहयोग गर्नुपर्छ हामी गर्छौँ भनिराख्नु भएको छ। त्यसकारण प्रतिष्ठानको समन्वयमा यहाँका हामी स्थानीय पार्टी लिडरहरू, परिवार सबै मिलेर उहाँको योगदानको कदर गर्दै उहाँका योगदानहरूलाई चिरस्थायी बनाउनको लागि हामी लागि परौँ भन्दै उहाँको परिवार लगायत यहाँ उपस्थित हुनुभएका सबैलाई अभिवादन व्यक्त गर्दै फेरि पनि तारा सुब्बाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यूको मन्तव्य पछाडि हामी त्यसपछि माल्यार्पण गरेर माथि 16 नम्बरमा वृक्षारोपण कार्यक्रममा सहभागी हुनेछौँ र आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन प्रतिनिधि सभाका पूर्व सदस्य घनश्याम खतिवडाज्यूलाई अनुरोध गर्दछु। उहाँ आजको कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तारा सुब्बा स्मृति प्रतिष्ठान धरानद्वारा आयोजना गरिएको यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय मित्र तारा सुब्बा, जो हामी बीच दिवंगत हुनुभएको आज 8 वर्ष पुरा भई 9 वर्ष लागेको छ, उहाँको परिवारका तर्फबाट उपस्थित आदरणीय दिदी, प्रतिनिधि सभाका मेरा पूर्व माननीय जयकुमार राईज्यू, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, प्रदेश कमिटीका मेरा आदरणीय सहयोद्धा पार्टी नेकपा एमालेका सदस्य साथीहरू, धरान नगर लगायत सुनसरी जिल्ला कमिटीका सबै साथीहरू, तारा सुब्बा स्मृति प्रतिष्ठानसँग सम्बन्धित रहनुभएका सम्पूर्ण साथीहरू, वकिल साथीहरूको केन्द्रीय सङ्गठन बार एसोसिएसन केन्द्रका उपाध्यक्ष पदम सुब्बा लगायत सम्पूर्ण प्रबुद्ध बुद्धिजीवी साथीहरू, उपस्थित अन्य गण्यमान्य मित्रहरू, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा धरान नगरका पूर्व उपप्रमुखले धेरै जोडकोड मिलाएर कुराहरू, त्यो बेलाका कामका अनुभवहरू राख्नुभएको छ। वर्तमान धरानलाई प्रतिनिधित्व गर्दै प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने माननीय रमेश बस्नेतले कुराहरू राख्नुभएको छ। मैले धेरै कुराहरू राख्नु छैन। 8 वर्ष अगाडि आजकै दिन हामी बीचबाट तारा सुब्बा सधैँका लागि बिदा भएर जानुभयो। एउटा कर्तव्यनिष्ठ जनप्रतिनिधि जो बहाल छँदा छँदै बित्नुभयो, एउटा पार्टीको इमान्दार कार्यकर्ता जसले तेह्रथुमदेखि कर्मथलो धरानलाई बनाउँदै यहाँका हरेक गतिविधिमा सक्रिय रहँदै जिल्ला विकास समितिको सदस्य समेत हुँदै आफ्ना राजनीतिक यात्रालाई अगाडि बढाउने क्रममा धरान उपमहानगरपालिकाको प्रमुख जस्तो जिम्मेवारी सम्हालिरहँदा उहाँको दुखद निधन भयो। मलाई समय छिटै बितेको जस्तो लाग्छ। 8 वर्ष बितिसकेछ, 9 वर्ष लाग्यो। आज 9औं स्मृति दिवसमा छौँ हामी। उहाँको शवलाई हामीले धरानको पब्लिक स्कुलबाट लिएर आउँदा लगभग सङ्घीय सांसदहरूको सङ्ख्या पनि त्यो बेला जयजी, जयकुमार राई र म यहाँ रह्यौँ। ईश्वर पोखरेल लगायत पार्टीका शीर्ष नेताहरूको उपस्थिति रहेको मलाई स्मरण छ। झन्डै 15-16 जना जति त केन्द्रीय सांसदहरू सहित उहाँको अन्त्येष्टि हामीले गरेका थियौँ। ताराजीको आत्माको चिर शान्तिको कामना गर्दछु। भावपूर्ण श्रद्धा सुमन ताराजी, तपाईँको नाममा हामीले प्रतिष्ठान बनाएका छौँ। प्रतिष्ठानले गतिविधि अगाडि गरेको छ। सबै मान्छेहरूलाई यही धरानले सिकाएको एउटा शब्द मोती सुनवारलाई म स्मरण गर्न चाहन्छु, यहाँ हुनुहुन्छ। हामी त्यो बेला सङ्कल्प गीति कार्यक्रममा भन्दै थियौँ, भन्ने गर्थ्यौँ, गीत गाउने गर्थ्यौँ, मर्नै पर्छ एक दिन सबैले, हामी पनि मर्छौँ, हामी मर्दा जनताको शिर उठाई मर्छौँ, शिर उठाई मर्छौँ भनेर जनताहरूको शिर सधैँभरि उठाउने, त्यस्ता महान व्यक्तिहरूको मृत्युमा जनताको शिर निहुरिने, श्रद्धा सुमन अर्पण गर्ने एउटा मार्ग तपाईँले तयार गर्नुभएको छ। सबै मान्छेहरूको मृत्युमा यसरी 9 स्मृति सभा, 10औं स्मृति सभा हुँदै हुँदै तपाईँका समकालीन साथीहरू हामी पनि सकिउँला एक दिन, तर तपाईँको यो शालिग, तपाईँको स्मरण तारा सुब्बा स्मृति प्रतिष्ठानले धरानमा बचाएर राखेको छ। सबै धराने साथीहरूलाई तारा सुब्बाप्रति देखाउनु भएको यो सत्कर्मका लागि, तारा सुब्बाप्रति देखाउनु भएको सच्चा श्रद्धाञ्जलीका लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तारा सुब्बासँग राजनीतिक यात्राका क्रममा धेरै मेरो सहकार्य हुन त पाएन, छोटा छोटा सहकार्यहरू भए। उहाँ र म एउटै कमिटीमा बाँधिएर बस्न त पाएनौँ। मैले 38 सालमा धरानमा महेन्द्र क्याम्पस छोडेर विराटनगर गइसकेपछि उहाँहरू धरानमा स्थापित भएर काम गर्न थाल्नुभएको साथीहरू हो। हामीले त्यो बेलादेखि यो बेलासम्म धरानलाई फर्किएर हेर्दा यो धरान जयकुमार राईसँग मैले धेरै माननीय भएको बेला तपाईँ र म त सदियार पो त भनेर कुरा गर्ने गर्थेँ। सदियार पनि यस्तो सदियार हो, मेरो निर्वाचन क्षेत्र, म चुनाव लड्ने निर्वाचन क्षेत्र यहीँ मोरङको केराबारीको 5 नम्बर वार्ड यता ठ्याक्कै जोडिएर आउँछ, माथि 4 नम्बर पनि जोडिएर आउँछ। साधुटार, लामिछाने अनि देवीटार जस्ता ठाउँहरू यता धरानपट्टिबाट चाहिँ पाइक पर्ने हुँदा तारा सुब्बाको र मेरो जयजी बसेर ती विषयमा हामीले प्लानिङ गरेका थियौँ। सेरा खोलामा पुल कहाँनेरि बनाउने, उतापट्टिको बाटो ल्याएर कहाँनेरि जोड्ने, माथि टाकुरेको वा चिउरी भन्ज्याङका सब्जी तरकारीहरू धरान बजारमा कसरी सहज ल्याउने भन्ने विषयमा पनि हाम्रो छलफल हुने गरेको कुरा म तारा सुब्बाको यो 9 स्मृति दिवसका सन्दर्भमा स्मरण गर्न चाहन्छु। धरान यस्तो ठाउँ हो जहाँ जनपक्षीय हस्तक्षेपका बेला बम देवानदेखि जित्दै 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 ध्यानबहादुर राई, मनोज मेङ्गो हुँदै हुँदै हामी अगाडि बढ्ने क्रममा चाहिँ आउँदाखेरि पछिल्लो चरण हामीले खास गरिकन नयाँ संविधान जारी भएपछि धरान उपमहानगरपालिका भएपछि पहिलो मेयरको रूपमा तारा सुब्बा निर्वाचित हुनुभयो। अघि तात्कालीन उपमेयर कमरेड मन्जु भण्डारीले भन्नुभयो कि उहाँसँगका काम गर्ने रफ्तारहरू एक वर्षको मात्रै हुँदा पनि धरानले तारा सुब्बालाई बिर्सन नसक्ने गरेका कामका योजनाहरू उहाँले बनाउनु भएको छ। ती बाँकी कुरा यो प्रतिष्ठानसँग सम्बन्धित साथीहरू, उहाँलाई जिताउने सूर्य चिन्ह बोकेको नेकपा एमाले पार्टीसँग थुप्रै जिम्मेवारीहरू अब रहनेछन् आगामी दिनमा, ती कार्यभारहरू पुरा गर्नुपर्छ। म यो सन्दर्भमा यति मात्रै भनौँ, स्वर्गीय तारा सुब्बा जहिल्यै नेकपा एमालेको मानसपटलमा रहनुहुनेछ। तारा सुब्बा स्मृति प्रतिष्ठानको मानसपटलमा मात्रै होइन, सिँगै धरानी जनताको सोसाइटीभित्र, समाजभित्र, नेकपा एमाले पार्टी परिवारभित्र, त्योभन्दा बढी मुलुकमा इने गिने चुनिने मेयरहरूमध्ये एकजना मेयरको रूपमा तारा सुब्बा बाँचिरहनुहुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। म यिनै कुराहरू तारा सुब्बाप्रति स्मरण गर्दै तारा सुब्बाको 9 स्मृति दिवसका सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै ताराजीप्रति उहाँको अनुपस्थितिमा तपाईँको आत्माले हामीलाई देखिरहोस्, सम्झिरहोस् वा तपाईँका असल कामहरूलाई हामी सम्झिरहनेछौँ। भावपूर्ण श्रद्धाञ्जली। उहाँको घर परिवारलाई तारा सुब्बा जस्तो एउटा योग्यतम घरको परिवारको सदस्य हुर्काएर समाजलाई, पार्टीलाई, देशलाई दिनुभएको छ। दिदी मार्फत म सम्पूर्ण घर परिवारलाई पनि यो बेला स्मरण गर्न चाहन्छु र तारा सुब्बाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेर यो कार्यक्रममा पूर्व उहाँसँग छिमेकी निर्वाचन क्षेत्रको माननीयको हिसाबले, तात्कालीन बेलाको पूर्व सांसदको हिसाबले मलाई प्रमुख अतिथि बन्ने र विचार राख्ने अवसर दिनुभयो। म पूर्व सांसद उहाँसँग सहकार्य गरेको पूर्व सांसदको हिसाबले र तात्कालीन बेलामा नेकपा एमाले कोशी प्रदेश कमिटिको अध्यक्ष समेत रहेको हुँदा तारा सुब्बा एमाले पार्टी परिवारको समेत सदस्य भएकोले म नेकपा एमाले कोशी प्रदेश कमिटिको तर्फबाट पनि उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो तारा सुब्बा स्मृति प्रतिष्ठानलाई यो कार्यक्रमका लागि हार्दिक धन्यवाद र तारा सुब्बाको स्मरण सधैँ ताजा बनाइराख्नका लागि धरान नगरवासीसँग हार्दिक अपिल गर्दै म तारा सुब्बालाई फेरि स्मरण गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
फाल्नुपर्छ होला।
अझै स्टेप बढाउनु, एउटा स्टेप बढाउनु।
पछाडि हुन्छ।
भेटिन्छ।
पछाडिबाट बस्नु पऱ्यो,
सकेन मन्त्रीज्यू।
पछाडि बस्नु
अलिकति विजयजीलाई उचालौँ त कसैले।
यो यसरी राखौँ ल,
हुन्छ क्या,
अनि यो गाँठी पऱ्यो कि।
ल म लाउँछु। त्यो पनि एक पाराकै भयो।
यो पनि टाढा
अगाडि बढ्नु न हौ तपाईँ।
यहाँ मुरारीजीले पनि सक्नुहुन्छ।
ल तारा कमरेड, लाल सलाम, हार्दिक श्रद्धाञ्जली।
यताबाट आउनु।
ए राम दाइ, के छ?
हाम्रो यो कार्यक्रम माल्यार्पण कार्यक्रम चलिरहँदै माथि अर्को कार्यक्रममा छिटो जानुपर्ने भएको हुँदा आजको कार्यक्रम समापन गरिदिनु हुन म प्रतिष्ठानको अध्यक्ष नारायण सुवेदीजीलाई अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक तारा सुब्बा स्मृति प्रतिष्ठानका सचिव युएस बाबु काफ्लेज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका पूर्व माननीय घनश्याम खतिवडाज्यू, कार्यक्रमका विशेष अतिथि प्रदेश सभाका माननीय सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक रमेश बस्नेतज्यू, त्यस्तै कार्यक्रमका अतिथि प्रदेश सभाका नगर उपप्रमुख जसले तारा सुब्बाको निधनपछि कार्यवाहक नगर प्रमुखको जिम्मेवारी पनि निर्वाह गर्नुभएको थियो मन्जु भण्डारीज्यू, पार्टीका विभिन्न तहमा रहनुहुने आदरणीय नेताज्यूहरू, हरियाली सामुदायिक वनका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका आदरणीय महानुभावहरू र परिवारका तारा सुब्बाज्यूका दिदी भेन कुमारी सुब्बाज्यू लगायत सबैमा म आज यो प्रतिष्ठानद्वारा आयोजित तारा सुब्बा स्मृति दिवसको सन्दर्भमा सबैलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै दिवंगत कमरेड तारा सुब्बाप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। तारा सुब्बा वास्तवमा म स्कुल पढ्दादेखि उहाँसँग जोडिन्थेँ। हामी निकेतनमा पढेका थियौँ। त्यतिखेर पनि उहाँ स्कुलमै पढ्दा पनि उहाँ एउटा नेतृत्व गर्ने क्षमता राख्ने व्यक्ति हुनुहुन्थ्यो। त्यतिखेर विद्यालयमा पनि सोभियुको व्यवस्था भएको हुनाले 2038 सालमा शिक्षा निकेतनमा उहाँ कक्षा 8 पढ्दै निर्वाचित सोभियु सचिवको जिम्मेवारी निर्वाह गर्नुभएको थियो र काम गर्ने सन्दर्भमा जस्तोसुकै अप्ठ्यारो परिस्थिति भए पनि गर्ने भनिसकेको काम चाहिँ जुनै हालतमा पनि गर्नुपर्छ भन्ने उहाँको सोचाइ थियो। त्यतिखेर पञ्चायती व्यवस्था काम गर्न धेरै गाह्रो पर्ने, हामीले शिक्षा निकेतनमा एउटा सांस्कृतिक कार्यक्रम गर्ने, जनवादी सांस्कृतिक कार्यक्रम गर्ने तयारी गरेका थियौँ। पछि प्रशासनले, स्कुल प्रशासनदेखि लिएर प्रहरी प्रशासनले पनि त्यहाँ अवरोध सिर्जना गर्यो। अन्तिम समयमा अब के गर्ने भन्दाखेरि निकेतनमा कार्यक्रम गर्न नसक्ने अवस्था भएपछि हामीले श्यामबहादुर कटवाल सरसँग अनुमति लिएर त्यो कार्यक्रमलाई सदनमा गर्ने भनेर तय गऱ्यौँ। अब कार्यक्रम अन्तिम आवरमा सार्नु पर्दा धेरै समस्या पनि भएको थियो। प्रहरीहरूले फेरि त्यतिखेर अब उनीहरूले जे चाहे, पञ्चायतले जे चाहे त्यही हुने अवस्था। प्रहरीहरूले लाइन काटिदियो, विद्युत सप्लाई बन्द गरिदिइसकेपछि हामीलाई अब समस्या हो के गरी कार्यक्रम गर्ने भन्दा हात्तीसार क्याम्पसका दाईहरूले त्यहाँ उहाँहरूले आफै बनाएको जेनेरेटर त्यो अत्यन्त भारी थियो। त्यतिखेर ठेला रिक्साको व्यवस्था केही पनि थिएन बजारमा। हामीले हात्तीसारदेखि त्यो जेनेरेटर ल्याएर सदन स्कुलमा हामीले कार्यक्रम गरेको अवस्था थियो। त्यतिखेर यो कार्यक्रम जसरी नै गर्नुपर्छ भन्ने दृढ सङ्कल्प उहाँमा थियो र उहाँ लगायत हामी सबै गएर त्यो जेनेरेटर उहाँदेखि बोकेर ल्याएर त्यो कार्यक्रम सम्पन्न गरेको। म त्यतिखेर सम्झन्छु, कार्यक्रम गर्न सकिँदैन कि भन्ने अवस्थामा पनि उहाँको जुन दृढ इच्छा शक्ति थियो, गर्ने भनेपछि गर्ने गर्ने भन्ने जुन थियो, त्यसले गर्दा सफल भयो। र म यो नगरपालिका उपमहानगरको सञ्चालनको सन्दर्भमा पनि ताराजीको जुन एउटा दृढ इच्छा शक्ति थियो, काम गर्ने अटोट क्षमता जुन थियो, त्यसको कारण वास्तवमा उहाँले थोरै समय पनि धेरै कामहरू उहाँले सुरुवात गर्नुभयो। पुरा गर्न त पाइएन, किन समय छोटो, एक वर्षको कार्यकाल भनेर कति रहन्छ र, होइन? आज हामी 9औं स्मृति दिवस मनाउँदैछौँ, 8 वर्ष पुरा भइसकेको छ तारा सुब्बा कमरेड दिवंगत हुनुभएको। त्यसकारण एक वर्ष समयमा उहाँले जे कुराको थालनी गर्नुभयो, आज हामी अघि मन्जु कमरेडले भन्नु यही बस पार्कको विषयमा पनि उहाँले मन्जु कमरेडलाई जिम्मेवारी दिएर यहाँ पहल समिति गठन गरेर त्यसलाई पूर्णता दिन उहाँको जुन सङ्कल्प थियो, आज हामी सम्झिन्छौँ उहाँकै स्मृति दिवसको दिन त्यहाँ बस पनि आजदेखि सञ्चालन सुरु भएको छ। यो सन्दर्भमा पनि म ताराजीलाई पुनः एकपटक स्मरण गर्न चाहन्छु। र यहाँ हाम्रो माल्यार्पणको मात्रै कार्यक्रम रहेको र श्रद्धाञ्जली सभा मात्रै रहेको र माथि तारा सुब्बा स्मृति पार्क जुन छ, यो तारा सुब्बाको नाम जोडिसकेपछि यो एमालेको मात्रै हो भन्ने हिसाबले जुन ढङ्गले राज्यबाट व्यवहार भएको छ, त्यो चाहिँ वास्तवमा अत्यन्त गलत हो। अहिले पनि तारा सुब्बा अस्तिको दिन मैले त्यहाँ आज हामी वृक्षारोपण गर्दैछौँ, खाल्ला खोल्न साथीहरू लागिरहनु भएको थियो। त्यहाँ जाँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो त्यो तारा सुब्बा पार्कबाट मात्रै अहिले 2-2.5 लाख रुपियाँ पैसा उठिरहेको छ। त्यो पैसा त आखिर नगरपालिकामा आउने हो नि, त्यसलाई अझै व्यवस्थित गर्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ। यत्रो वर्ष हामीले एक साल वृक्षारोपण गरेका थियौँ, अहिलेसम्म कसैले राज्यको तर्फबाट अहिले चाहिँ त्यो खेलाउन के अरे बालबालिकाको लागि केही सामग्रीहरू राखिदिएको छ, होइन भने अरू बिरुवा बोट बिरुवा लाउने भन्ने कुरा, त्यसलाई सौन्दर्यीकरण गर्ने कुराहरूमा चाहिँ अझै पनि सबै उदासीन भएको हुनाले त्यहाँ वृक्षारोपण गर्नुपर्छ र त्यसलाई सौन्दर्यीकरण गर्नुपर्छ भनेर हामीले एउटा अठोट गरेका थियौँ। त्यसमा साथ दिँदै लायन्स क्लब अफ धरान जेनिथले 100वटा धुपीका बिरुवाहरू दिएको छ र त्यो अहिले हामी त्यहाँ गएर वृक्षारोपण गर्नेछौँ। र यहाँहरू सबैलाई समय छोटो भए तापनि यहाँहरू सबैले गएर त्यहाँ गएर वृक्षारोपणमा सहभागी भइदिनुको लागि हार्दिक आग्रह र अनुरोध गर्दै यो प्रथम चरणको कार्यक्रम भनौँ, आज दुईवटा कार्यक्रममा यो पहिलो कार्यक्रम चाहिँ यी समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद, अभिवादन।